नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ म हैन जिन्स प्यान्टलाई कसरी राम्रो पारामा लगाउने क्या, प्यान्ट नभइकन त अरू केही कुरा हुँदैन नि त हैन फ्यासनमा हैन, प्यान्ट त मेन हो नि त हैन। अनि अब त्यही सिम्पल प्यान्टलाई पनि कसरी राम्रो देखाउने क्या, त्यही सिम्पल प्यान्टको लुक्सलाई पनि कसरी इलिभेट गर्ने क्या, यो टपिकमा भन्दैछु हैन। अनि तपाईलाई भिडियो पक्कै नै मन पर्नेछ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब, मन परेन भने पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। तपाईलाई इन्स्टाग्राम भन्ने एप त पक्कै नै थाहा होला नि हैन, हो त्यो एपमा मलाई फलो गर्दा नि हुन्छ, त्यहाँ म फोटो नि अपलोड गरेर राखेको हुँदो रहेछु हैन। त्यहाँ मैले एउटा आइजिटिभी सिरिज नै सुरु गरेको छु कि हाम्रो फ्यासन भन्ने, त्यहाँ चाहिँ तपाईँहरूको लेटेस्ट क्वेसनहरूको फास्ट एन्सर दिने हो, त्यहाँ गएर हेर्दा नि हुन्छ, मलाई फलो नि गर्दा हुन्छ। अनि रिसेन्टली मेरो आइजिटिभी भिडियोमा 1K views नि कट्यो नि, 1K views कट्यो। लिङ्क डिस्क्रिप्सनमा छ, अनि मेरो यहाँ नाम फ्ल्यास भइराखेको होला यता यता कता हैन, मलाई फलो नि गर्दा हुन्छ, गरिदिनु यार। ल सुरु गरौँ। First one is no more basics क्या। हामी केटाहरूलाई चाहिँ रेडी हुन मन लाग्दैन क्या, हामीलाई लुगा लगाएर कहाँ जानुपर्ने त्यहाँ गइहाल्न मन लाग्छ क्या। It's a big mistake. हामीहरूले चाहिँ हैन यही बेसिक लुगालाई क्या, मिन्स यो व्हाइट टी सर्ट तर ब्लू जिन्स क्लासिक कम्बो नि हैन, क्लासिक हो क्या, राम्रो देखिन्छ क्या यो गऱ्यो भने, तर यसले सिम्पल देखिन्छ, इफोर्ट हालेको जस्तो देखिँदैन हैन। यसलाई हल्का नेक्स्ट लेभलमा जाने हो भने चाहिँ हैन के गर्दा हुन्छ थाहा छ, एउटा एसेसरिज थप्दा हुन्छ क्या, means necklace, bracelet, watch, ring, यहाँ हैन, यहाँ रिङ थप्दा हुन्छ क्या हैन, राम्रो देखिन्छ। तर अर्को एउटा राम्रो र सेक्सी अप्सन भनेको चाहिँ हैन टी सर्टलाई खोलेर छेउमा राखिदिने, एउटा सर्ट लगाउने क्या, लेनिनको सर्ट लगाउने हैन, त्यसको तल जिन्स प्यान्ट, त्यसको तल भन्दैन सेक्रेटली भन्छु, एउटा ब्ल्याक कलरको कम्ब्याट बुट, अति खतरा देखिन्छ अति। नम्बर 2 भनेको चाहिँ लेयरिङ है। मैले लेयरिङको बारेमा फुल टपिक नै एक्सप्लेन गरेर एउटा भिडियो बनाएको छु हैन, यतातिर आई बटनमा आइरहेको होला कि लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर हेर्दा हुन्छ। मैले चाहिँ त्यहाँ फुल भनेको छु क्या लेयरिङको बारेमा क्या, कलरहरूको बारेमा हैन। एउटा त्यही नै हैन बेसिक एक्सप्लेनेसन भनेको चाहिँ हैन, लेयरिङ भनेको सर्ट कि टी सर्टको बाहिर अरू केही कुरा थपिदिने हो क्या। लेयरिङ सिम्पल छ हैन, तर हल्का कलरको चाहिँ ख्याल राख्नुपर्ने, हल्का कलर चाहिँ कम्प्लेक्स कुरा छ क्या हैन लेयरिङमा। म चाहिँ तपाईँलाई लेयरिङ गर्दा के युज गर्न लगाउँछु थाहा छ, यही नै हो, यसले नै हो लेयरिङ गर्ने चाहिँ हैन। एउटा भनेको सर्ट, अर्को भनेको बमर ज्याकेट, अर्को भनेको लेदर ज्याकेट, अर्को भनेको फ्ल्यामो, अर्को भनेको ओभर सर्ट हैन। यो कुराहरूले चाहिँ तपाईँहरूले लेयरिङ गर्नुभयो भने हैन कसैले पनि तपाईँलाई भेट्दैन क्या, फ्यासनमा यत्तिकै नै राम्रो देखिन्छ क्या, बुझ्नुभयो नि हैन। अब कलर चाहिँ फेरि ख्याल राख्नुपर्छ है, कलरको बारेमा मैले त्यही भिडियोमा एक्सप्लेन गरेको छु, अनि त्यो भिडियोको लिङ्क कहाँ छ, डिस्क्रिप्सनमा छ। Point number 3 is proper fitting है। सो कल स्वैग डुडहरू हैन, ब्यागी प्यान्ट अनि त्यो धोक्रे प्यान्ट लगाएर हैन आफू जस्तो ड्याम मान्छे कोही छैन भन्न थाल्छ क्या बाटोमा, तर त्यस्तो चाहिँ होइन क्या, फिट नै लगाउनु पर्छ क्या। टी सर्ट होस्, सर्ट होस्, प्यान्ट होस्, जुत्ता होस्, मोजा होस्, बक्सर होस्, चाहिँ फिट लगाउनु पर्छ यार। Fitting is the king of fashion क्या, यो चाहिँ याद राख्नु है, fitting is the king of fashion, बुझ्नुभयो नि हैन। फिटिङ लुगाहरूले तपाईँहरूलाई जहाँसम्म देखाउँछ नि हैन राम्रो, त्यहीँ त्यो धोक्रे ब्यागी खालको प्यान्ट लगाएर यहाँसम्म देखाउँछ क्या। धोक्रे कि ब्यागी प्यान्ट भन्न खोजेको यो खालको प्यान्ट हो हैन, हेरिराख्नु भएको छ नि राम्ररी, यसलाई धोक्रे कि ब्यागी प्यान्ट भनिन्छ। फिटिङ प्यान्ट भनेर त तपाईँलाई थाहा नै होला हैन, यसलाई भनिन्छ। म आफ्नो 90% लुगाहरूलाई फिटिङ गराउँछु क्या, फिटिङ गराएको हो मैले यसलाई। मेरो सर्ट्सहरू नि म फिटिङ गराउँछु, मेरो जिन्स प्यान्टलाई नि म फिटिङ गराउँछु, अब बक्सर मोजाहरूलाई त गराउँदिनँ हैन, ए बाहिरको लुगाहरूलाई फिटिङ गराउँछु। मैले लिटरली भनेको तपाईँले पत्याउनु हुँदैन, मैले लेदरको ज्याकेटहरू फिटिङ गरेको छु क्या, राम्रो देखेको भनेर क्या। Point number 3 is folding pant. प्यान्टलाई नर्मल पारामा लगाउँदा पनि हुन्छ क्या, फोल्ड नगरिकन, बट फोल्डिङ गरेर प्यान्टलाई लगायो भने चाहिँ एउटा सानो डिटेल है, हल्का यत्रो पितिक्क डिटेल थपिदिन्छ क्या, त्यो डिटेलले गरेर चाहिँ हैन हाम्रो आउटफिटलाई एलिभेट गरिदिन्छ क्या, मिन्स राम्रो देखाइदिन्छ, लेभल 10बाट लेभल 30मा लिएर गइदिन्छ हैन। तपाईँ यही भिडियोमा हेर्नु न, यहाँ मैले देखाइराखेकोमा मैले नर्मल पारामा जिन्सलाई छाड्दा कस्तो देखेको छ, राम्रो देखा छ होला, राम्रो देखा छैन होला, त्यो तपाईँको मनको कुरा हो हैन, तर मलाई चाहिँ यो राम्रो देखा छैन जस्तो लाग्छ। तर अब यहीँ हेर्न, मैले फोल्ड गरेको बेला राम्रो देखा छ नि हैन, राम्रो देखा छ क्या, यो सबैलाई थाहा छ, हल्का राम्रो देखा छ क्या। अब तपाईँले मलाई भन्नु होला नि, तैँले जान्ने भएर सिकाइहालिस्, हामीलाई त राम्रो लागेन भाइ फोल्ड गर्दाखेरि भन्नु होला हैन। फ्यासन भनेको चाहिँ आफ्नो मनको कुरा हो क्या, आफ्नो चोइस हो क्या हैन, फ्यासनको मतलब चाहिँ क्या। तर अब म्याक्सिमम मान्छेहरूलाई मन पर्ने, म्याक्सिमम मान्छेको चोइस भनेको चाहिँ यसलाई फोल्ड गरेर लगाउने हो हैन। तर अब तपाईँको चोइस अर्कै छ भने you need to be proud of yourself क्या, तपाईँ एक्स्ट्रा हो नि त हैन। दसैँ आउन लागिसक्यो क्या, दसैँमा लुगा त पक्कै नै किन्छ नि त हैन केटाकेटीहरूले, तपाईँहरूलाई पनि हुलचुल भइरहेको होला नि हैन, कहाँबाट किन्नौँ कस्तो किनौँ, कहाँबाट किन्नौँ कस्तो किनौँ भनेर हैन। हो राम्रो लुगा किन्नको लागि अनि क्वालिटी प्राइसमा अति खतरा क्वालिटीको प्राइस चाहिँ अति नै त्यो नि।
अहिलेको फेसनेबल आउटफिटहरू किन्नको लागि चाहिँ होइन your size फेसनबाट किन्न सक्नुहुन्छ होइन। Thank you for sponsoring this video, very very much thank you तपाईँहरूलाई होइन। उहाँहरूको इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा छ होइन, तपाईँले त्यहाँबाट गएर मेसेज गरेर अर्डर गर्दा पनि हुन्छ। त्यहाँ केटाकेटी सबको छ है, तपाईँहरूको आफ्नै साइजको पनि छ। अब आफ्नै अनलाइन क्या घरकै पर्सनल एरियाबाट मेसेज गरेर अर्डर गर्न मिले कति सजिलो होइन, डिस्काउन्ट नि पाइन्छ क्या, पाइन्छ। मैले उहाँहरूको इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा दिएको छु अनि मेरो पनि डिस्क्रिप्सनमै छ यार, इन्स्टाग्रामको लिङ्क फलो गर्दा हुन्छ यार, त्यहीँ गयो जस्तो क्या। नम्बर 4 भनेको चाहिँ सिम्पल जिन्स चाहिँ, जिन्स भनेको सिम्पल हुनपर्छ तर आउटफिट चाहिँ सिम्पल हुन हुँदैन क्या। मैले फर्स्ट पोइन्टमा भने जस्तै है, भनेको थिएँ नि होइन, सिम्पल आउटफिट हुन हुँदैन क्या। यस्तो खालको जिन्सहरूले चाहिँ राम्रो भ्यू देखाउँदैन क्या, हल्का क्लासिक भ्यू देखाउँदैन क्या, सेक्सी भ्यू देखाउँदैन क्या। यसले चाहिँ हल्का चङ्की टाइप अफ भ्यू देखाउँछ होइन, हल्का के भन्ने नराम्रो देखाउँछ भनौँ न डाइरेक्ट शब्दमा भन्ने हो भने। तपाईँहरूले राम्रो देखाउने खालको जिन्स लाउनुपर्छ, हल्का सिम्पल होस् होइन, त्यस्तो त्यो ब्ल्याक ब्लू डिजाइन नहोस् होइन, ठुल्ठुलो के के लेखेको क्या। फ्रीमा अरू कम्पनीको प्रमोसन गरेर काम छैन नि त, मैले नि कहाँ गरेको थिएँ फ्रीमा। यहाँ देखाएको जस्तो जिन्स ठिक छ क्या होइन, यतिसम्मको लाउँदा हुन्छ। यो के भन्छ, यो कोर्याएर यो काट्याएर के के पो भन्छ नि होइन, हो ग्रन्च होइन, क्रन्च क्रन्च ग्रन्च यस्तो के भन्छ नि होइन, यस्तोसम्म लाउँदा ठिक छ होइन, तर यस्तोसम्म चाहिँ लगाउनु यस्तो चाहिँ राम्रो देखिँदैन क्या। नम्बर 6 भनेको चाहिँ होइन नो ओभर टाइट है। Fit is the king of outfit र fit is the king of fashion भन्ने बित्तिकै होइन यस्तोसम्मको टाइट नै लगाउन हुँदैन क्या, यो चाहिँ अति नै नराम्रो देखिन्छ क्या। अब कोही कोही केटाहरूले जान्नेहरू यस्तो लगाउन सक्छ नि त होइन, यस्तो चाहिँ नगरौँ क्या। केटाहरूले यस्तो त लगाउँछ होइन, बट यो चाहिँ तपाईँको लुक्स किलर हो क्या, लुक्सलाई यसले हानिदिन्छ क्या, पुरै हानिदिन्छ। यस्तो त चाहिएको छैन होला नि त कसैलाई, तपाईँलाई चाहिएको छ भने तपाईँ लगाउन पाउनुभयो होइन। म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भने होइन, तपाईँ स्लिम फिट जिन्स किन्नु अनि त्यसलाई गएर हल्का तपाईँको साइज अनुसार फिटिङ गर्नु क्या, हुनु होइन, ठ्याक्कै फिटिङ गर्नु अनि त्यसलाई लगाउनु क्या। तर फर्स्ट टाइममै स्किनी फिट चाहिँ नकिन्नु, स्किनी फिट चाहिँ अति नराम्रो हुन्छ क्या। तर फेरि स्किनी फिटको एउटा कुरा भनेको चाहिँ त बिस्तारै बिस्तारै होइन त्यो च्यात्तिन थाल्छ क्या स्किनी फिट, खै किन हो होइन, स्किनी फिट चाहिँ यस्तै हुन्छ क्या, त्यो छेउबाट च्यात्तिन थाल्छ क्या। मेरो पनि त्यस्तै भइसक्यो यार, त्यसलाई मैले किन्दै किन्दिनँ। पोइन्ट 7 भनेको चाहिँ ट्राइङ मोर अप्सन्स क्या, जहिले त्यही ब्ल्याक जिन्स लगाउने होइन क्या। मलाई थाहा छ, म बुझ्छु ब्ल्याक जिन्सले राम्रो देखाउँछ, ब्ल्याक जिन्सले क्लासिक देखाउँछ होइन, तर जहिले त्यही ब्ल्याक जिन्स त नलगाउनु न यार। ब्ल्याक जिन्सको के अरे सरी जिन्सको दुनियाँमा धेरैवटा लुगाहरू छ क्या, कस्तो कपडा छ म त भन्छु, एउटा इक्जाम्पल दिन्छु है। व्हाइट जिन्स, नेपालमा व्हाइट जिन्स लगाउने ठाउँ होइन होइन, दुई दिन एक दिन नै नलगाउने हुन्छ क्या। एउटा भनेको white jeans, grey jeans, light blue wash खालको जिन्स, अर्को भनेको डार्क ब्लू जिन्स, अर्को भनेको हल्का त्यो क्रन्च कि ग्रन्च हुन्छ च्यात्या त्यस्तो खालको होइन, अनि हल्का ग्रिन खालको नि जिन्स मैले देखाएको थिएँ अस्ति, ग्रिन खालको कपडाको जिन्स क्या, मैले चाहिँ लाएको छैन होइन, तर हुँदो रहेछ, राम्रो पनि हुन्छ होला खै, I don't know होइन। धेरैवटा अप्सन ट्राई गरिराख्नु पर्छ क्या। मलाई चाहिँ के लाग्छ भने होइन, फ्यासन भनेको चाहिँ नयाँ कुरा ट्राई गरिराख्ने अनि आफ्नो लागि नयाँ नयाँ कुरा डिस्कभर गरिराख्ने हो जस्तो लाग्छ है मेरो नजरमा चाहिँ। त्यही भएर होइन गरिराख्नु पऱ्यो क्या, नयाँ नयाँ कुरा ट्राई गरिराख्नु पऱ्यो। अनि तपाईँहरूको लागि एउटा प्रपर आउटफिट है, तपाईँहरूको आफ्नै फेभरेट भनेर छुट्याइराख्नु पऱ्यो क्या। महिनामा एउटा फेभरेट आउटफिट भनेर छुट्याउनु पऱ्यो क्या आफ्नो लिस्टमा लेखेर क्या। त्यस्तो भएपछि होइन तपाईँहरूको वार्डरोब जहिले धेरै हुँदै जान्छ नि त होइन। अहिले पो लुगाहरू छोड्यो त बिस्तारै किन्दै धेरै हुन्छ नि त, अनि त्यो लुगाहरूलाई केयर गरेर राख्नुपर्छ, अनि त्यो धेरैसम्म टिक्छ। अनि त्यो केयर गर्ने टिप्स मैले भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, how to care your clothes भनेर, क्लोथेस होइन क्लोथ्स भनेर होइन, त्यसरी भिडियो बनाएको छु। धेरै भएपछि तपाईँहरूलाई सजिलो हुन्छ क्या, आज के लगाउनु यस्तो बेलुकी हेऱ्यो भोलि के लगाउनु भनेर, ए आज यो लगाउँछु यार, भोलि यो लगाउँछु यार भने त्यही लगाउँदा हुन्छ क्या, फेभरेट हुन्छ क्या, आफूलाई कलर कम्बिनेसन थाहा हुन्छ क्या, बुझ्नुभयो नि होइन। त्यही भएर ट्राइङ मोर अप्सन चाहिँ। ल आजको लागि यति नै होइन, यहाँसम्म हेरिदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, गर्नै पर्छ यो चाहिँ फेरि कम्पलसरी है, मेरो च्यानलमा आएपछि गर्नै पर्यो, दादागिरी देखाएको हो मैले, गर्नै पर्यो सब्सक्राइब, लाइक नै गर्नै पर्छ, कमेन्ट नै गर्नै पर्छ क्या, कमेन्ट नगर्दा नि हुन्छ तर गर्नै पर्यो कमेन्ट पनि। It's me Dikshant Raj Karki signing off from Learn About Fashion NP। पर्सि भेटौँला, इन्स्टाग्राममा फलो नि गरिदिनु, पर्सि भेट्नुपर्छ, भेट्नुपर्छ होइन, परिहाल्छ नि।